काम गर्नु छ, ऊर्जा क्षेत्रको पनि धेरै काम गर्नु छ। मेरो आँखा त अहिले कर्णालीतिर लागेको छ, अपर अरू त्यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ। हो, 10,000 वाला,
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
10,000 16,000 कति हजार बनाउने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरुण सकिएको भोलिपल्ट गरौँला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढी गण्डकी छ। यी धेरै योजनाहरू छन् र यी महत्त्वपूर्ण योजनाहरू अहिले एउटा संयोगवश भनौँ सरकारसँगै छन्, कमसेकम लाइसेन्स बिक्री हुने ठाउँमा छैनन्। विद्युत प्राधिकरणसँग वा विद्युत उत्पादन कम्पनीसँग भए पनि सरकारसँगै छन् यिनी। हाम्रो स्ट्रङ कमिटमेन्ट हो, देश बनाउने कमिटमेन्ट हो कि तपाईँहरूले कति लगानी गर्ने नगर्ने कुरा होइन। यो लगानी अहिले भएका हाम्रा संस्थानहरूले नगरे पनि अन्तबाट लगानी ल्याउन सकिन्छ, लगानीको समस्या होइन। हाम्रो स्ट्रङ कमिटमेन्ट चाहियो, हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसको लागि स्पष्ट नीति पनि चाहिन्छ, कमिटमेन्ट पछि नीति चाहियो।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
यस्तो नीतिका आधारमा हामी गर्छौँ भन्ने नीति चाहियो हामीलाई, जो नीतिले हामीलाई निर्देशित गरोस्। त्यो अघि मैले भनेको कुराको समीक्षाबाट नीति नयाँ बनाउनलाई हामीलाई मद्दत पुग्छ। अनि वस्तुवादी योजना चाहियो, अघि हेरियो, वस्तुवादी योजना चाहियो। त्यो वस्तुवादी योजना सम्भावना र रिस्क दुइटै हुन्छन्, ती सबैको राम्रो अध्ययन आकलन चाहियो, भइराखेको छ यहाँ, त्यो अघि यहाँ प्रस्तुत भइसकेको छ। त्यति भयो भने हामीलाई चाहिने लगानीको प्रतिबद्धता हो। आज जुन चरणमा हामी छौँ यसलाई लगानीको प्रतिबद्धता, लगानीको समस्या हुँदैन यो प्रोजेक्टमा। मैले अर्थमन्त्रीको हैसियतले भन्न चाहन्छु, हुँदैन। किनभने अहिले हाम्रो अर्थ मन्त्रालयमा हामीले छलफल गरेको विषय के छ भने अब हामीले लिने ऋण, अहिले लिइरहेको ऋण कहाँबाट तिर्ने भन्ने थाहा छैन, ऋण मात्रै लिइरहेका छौँ। अब लिने ऋण त्यही प्रोजेक्टले तिर्ने गरी रेभेन्यू बेस ऋण लिनुपर्छ भन्ने हाम्रो छलफल चलिरहेछ। अहिले लिएकोले कहाँबाट तिर्ने भन्ने छैन, जनताको टाउकोमा भनेको छ नि, जनताको टाउकोमा होइन, प्रोजेक्टको टाउकोमा ऋण। अबको ऋण प्रोजेक्टको टाउकोमा राखियो भने त्यो तिर्न सकिन्छ। त्यस कारण लगानीको प्रतिबद्धता कुरा हो। यो सँगसँगै यो सामान्य व्यवसाय मात्रै होइन, यससँग समग्र राजनीति जोडिएको छ, समाज जोडिएको छ। त्यस कारणले राजनैतिक र सामाजिक प्रतिबद्धता चाहिन्छ। त्यो चेतना, त्यो छलफल हामीले दिन सक्नुपर्छ। जनसहभागिता महत्त्वपूर्ण कुरा हो। बुढी गण्डकीको कुरा चर्चा चलिरहेको थियो, बनिहाल्छ जस्तो भएको थियो नि एकपटक। बुढी गण्डकीमा हामीलाई पनि सेयर चाहिन्छ भनेर त्यहाँका स्थानीयले भन्दाखेरि तपाईँहरूलाई सेयर दिइन्न भन्यो भने उहाँहरू रिसाउनु भयो। किन भन्दाखेरि त्यो धेरै महँगो थियो, जनताको सेयर त्यहाँ हालिदिएर प्रतिफल नपाउने सेयर जनतालाई दिनु त भएन, अर्कोमा हाल्नुहोस् तपाईँहरू, यसमा नहाल्नुहोस् भनेको थिएँ मैले त्यति बेला। तर यो त्यस्तो प्रोजेक्ट होइन, यसमा जनताले सेयर हाल्न सक्ने अवस्था छ, इच्छा पनि एकदम जाहेर गरेको छ। त्यसैले जनसहभागिता हो जसले गर्दाखेरि अघि भनेका दिष्टवादी इत्यादि केही पनि हुँदैन। आफ्नो प्रोजेक्ट भन्ने चाहिँ कसैले गर्न आउँदैन, त्यसले समाधान गर्ने हो। यति कुरा गरिसकेपछि अनुगमन भने त्यहाँ गएर हेलिकप्टर चढेर हेर्ने होइन कि अनुगमन भनेको हरेक योजनाका पनि फेरि यहाँ 30 भन्नुभयो, 30 भित्रका त हाम्रा 7-8 वर्षका महिनाका हप्ताका पनि चाहिए, के गर्दै हामी गइरहेका छौँ, के गर्छौँ भन्ने विस्तृत योजना र अनुगमन हाम्रो महत्त्वपूर्ण कुरा, संस्थालाई जिम्मेवार बनाउने कुरा। त्यस कारणले यहाँ तपाईँहरूले यहाँनिर फेरि त्यस्तै हुने हो कि भनेर भन्न त पाइयो, तर त्यसो हुँदैन, हुँदैन भन्ने कुरा नि फेरि सँगसँगै भन्नु पऱ्यो नि।
नत्र त यो त करिब सरकारकै त होला, 100% कसको छ? सरकारकै हो भने त्यसो भए त हामी के हुन्छौँ, देश के हुन्छ भन्ने आइहाल्छ। यो हुँदैन भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्कसँग लगानी गर्नुहोस्। अघि भनेको कुरा पनि सबै कुरा पनि हुनुपर्छ, लगानी गर्ने कुरा पनि गर्ने। मैले भनिसकेँ लगानीको समस्या छैन। नागरिक लगानी कोषले मात्रै 1 खरब लगानी गर्न तयार छ। मैले अस्ति भनेको छु, त्यही मैले उहाँलाई सोधेँ 1 खरब 5 अरब अहिले लगानी गर्न पाइने पैसा आउँछ, ल गर्नुहुन्छ। सञ्चय कोषसँग त्यस्तै छ, अरू सबै ब्याङ्कहरूका सबै त्यसरी भने जस्तो नगरे पनि केही अरब गर्ने उहाँसँग क्षमता छ। अहिले बिमा संस्थानसँग पैसा छ, अर्को के भन्छ पुनर्बिमासँग पैसा छ, यो के अरे अर्को के भन्छ यो के अरे धितोपत्र, नेप्से, तिनीहरूलाई तपाईँहरूले पुँजी निर्माण गर्नुहोस् भन्ने छ। लक्ष्य त त्यो पुँजी इन्फ्रास्ट्रक्चर लगानी गर्नुपर्छ, पैसा छ, पैसाको समस्या होइन हाम्रो। हाम्रो समस्या सही प्लानिङ, व्यवस्थापन र समयको सदुपयोग गर्ने समस्या हो। यो देशकै समस्या हो, यो कोही संस्था यहाँ मैले कुनै संस्थालाई भन्यो भने हाम्रो समस्या हो। मुख्यतः राजनीतिक रूपले व्यवस्थापकीय कलाका क्षमताको कमी हुन्छ, मैले त्यहाँबाट भन्ने गरेको छु, त्यसको प्रभाव पर्छ संस्थाहरूमा। यो कला क्षमता वृद्धि गर्नुपर्छ मात्रै हाम्रो देश बन्छ, आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारण यो प्रोजेक्टमा हामीले लगानी गर्ने कुरामा कुनै समस्या हुँदैन।